राजा र राणाहरूको लागि भन्दा पनि विशेष गरी ब्राह्मणहरूको लागि त्यो टोपी अत्यन्त प्यारो बनेको छ। त्यसको पछाडि एउटा रहस्य छ। नमस्कार, अशोक वितर्क तपाईलाई स्वागत गर्दछ। नेपाली टोपी, कालो टोपी र ढाका टोपीको रूपमा पहिचान बनाएको यो टोपीको सच्चाइ जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर मूल्याङ्कन गर्नुहोस्। मुस्लिमहरूमा राजालाई शाह भन्ने चलन छ। शाह शब्द पर्सियन शब्द हो। यसको आधारमा पृथ्वी नारायण शाहको पुर्खा पनि मुस्लिम थिए, तर ब्राह्मणहरूले उनलाई नेपालको राजा बन्ने मौका दिएपछि उनले मुस्लिम धर्मलाई त्यागेर ब्राह्मणको शरणमा गएर हिन्दू बनेका थिए भन्ने कुरा केही विश्लेषकहरू र इतिहासकारहरूले बताउने गरेका छन्। तर त्यो कतिको सत्य हो भन्ने कुरा अध्ययन अनुसन्धान गरेपछि थाहा होला। जसलाई ढाका टोपी भनिन्छ त्यसलाई शाह वंशहरूले र राणाहरूले नेपालमा भित्राएका थिए भनेर बुझिन्छ। तर यदि तपाईले पृथ्वीनारायण शाहको र जङ्गबहादुर राणाको फोटोहरू खोज्नुभयो भने श्रीपेश लगाएको चित्रहरू मात्रै भेटिन्छ, तर ढाका टोपी लगाएको फोटोहरू भेटिँदैन। ब्राह्मणहरूको पुर्खाले पनि टोपी कहिल्यै लगाएका थिएनन्। उनीहरू कपाल मुडेको तर टोपी मात्रै पालेको युनिक हेयर स्टाइल अरूलाई देखाउने गर्दथे र समाजमा आफू ब्राह्मण हो भन्ने कुरा घमण्ड र गर्वका साथ देखाउने गर्दथे। तर दोस्रो विश्वयुद्धपछि मानवीय समाजमा विज्ञान, प्रविधि र शिक्षाको युग सुरु भयो। त्यसपछि यो टोपी पनि नेपालमा फेमस हुन थाल्यो। नेपालको अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबरा जब भारत भ्रमणमा गएका थिए त्यतिखेर उनले नेपाली कालो टोपी लगाएका थिए। तर त्यो कालो टोपी ठ्याक्कै मुस्लिमहरूको कुफी जस्तो थियो। मुस्लिमहरूले त्यसलाई कुफी लगाएको भन्ने सोचेका होलान्, तर उनले मुस्लिमको कुफीको रूपमा नभएर नेपाली टोपीको रूपमा त्यो टोपी लगाएका थिए। त्यो मुस्लिमहरूको कुफीलाई दुई हातले अलिकति च्याप्टो बनायो भने ब्राह्मणहरूको नेपाली टोपीमा परिणत हुन्छ। जब भारतमा मुस्लिमहरूको शासन थियो त्यतिखेर कतिपय ब्राह्मणहरूले मुस्लिम राजाहरूको चाटुकारी गरेर मुस्लिम राजाहरूको सेवा गरेका थिए। सायद त्यतिखेर उनीहरूले मुस्लिम राजाको टोपी लगाउन सिकेको हुनुपर्छ। जब उनीहरू नेपालमा आएर शासन गर्न थाले अनि नेपाली जनताहरूलाई पनि त्यही टोपी लगाउनु पर्छ भनेर बाध्य बनाएका थिए। विशेष गरी विज्ञानको युगमा महेन्द्र शाहको पालामा यो टोपी धेरै फेमस हुन सुरु गरेको हो। नेपाली नागरिकताको प्रचलन महेन्द्र शाहकै पालामा सुरु भएको हो। त्यतिखेर त्यो टोपी लगाएको फोटो भएन भने नेपाली नागरिकता नपाउने नियम थियो। त्यसैले नेपाली जनताहरूले नेपाली नागरिकता पाउनुको लागि पनि त्यो टोपी लगाएका थिए। त्यो टोपी नलगाउने मान्छेलाई अराष्ट्रिय, अनागरिक, देशद्रोही, अराजक, राजद्रोही भनेर हेप्ने तथा सजायहरू दिने चलन थियो। त्यसैले सजाय र हेपाइखानाबाट बच्नको लागि पनि, सम्मान पाउनको लागि पनि नेपाली जनताहरूले त्यो टोपी लगाउन थालेका हुन्। राजा र राणाहरूको लागि भन्दा पनि विशेष गरी ब्राह्मणहरूको लागि त्यो टोपी अत्यन्त प्यारो बनेको छ। त्यसको पछाडि एउटा रहस्य छ। ब्राह्मणहरूमा टोपी पाल्ने चलन हुन्छ, तर त्यो टोपी यो विज्ञानको युगमा समाजमा देखाएर हिँड्न उनीहरूलाई लाज लाग्छ। विशेष गरी नेताहरूलाई झन धेरै लाज लाग्छ, किनकि उनीहरू मिडियाको अगाडि बोल्नुपर्छ र देश विदेशका मानिसहरूसँग भेटघाट र बोलीचाली गर्नुपर्छ। यो टोपी लगायो भने टोपी ढाक्न सजिलो हुन्छ। यो टोपीले घामको किरण पनि छेक्दैन, कान पनि ढाक्दैन र जाडो पनि छेक्दैन। तर यसले ब्राह्मणको टोपी मात्र ढाक्ने हुनाले यसको नाम पनि ढाका टोपी भएको हुनुपर्छ। कसै कसैले यसलाई बंगलादेशको ढाका सहरसँग पनि जोड्ने गरेका छन्। तर यदि यो टोपी बंगलादेशको टोपी हो भने ब्राह्मणहरूले यसलाई किन नेपाली टोपी बनाएको त? यसलाई बंगाली टोपी भन्नुपर्ने होइन र? बंगलादेशमा त झन् मुस्लिमहरूकै शासन छ। नेपालको हिन्दू ब्राह्मणहरूले यसलाई नेपाली राष्ट्रिय टोपी भनेर प्रचार गर्नु आफैमा हाँसो लाग्ने कुरा हो। आजभोलि अन्य समुदायहरूले पनि यो टोपीलाई अत्यन्तै गर्वका साथ लगाउने गर्दछन्, किनकि यो टोपी लगाउँदाखेरि उनीहरूको मनमा राष्ट्रिय भावना जागेर आउँछ। उनीहरूलाई यसको रहस्य थाहा छैन। यो टोपी लगाएको मान्छे देख्यो भने ब्राह्मणहरूले त्यो मान्छेको प्रशंसा गर्छन्, हिरो जस्तो देखियो भनेर मक्ख बनाइदिन्छन्। पञ्चायतकालमा राजा र ब्राह्मणहरूको विरुद्धमा बोल्ने मान्छेलाई देशद्रोही भन्ने चलन थियो। ब्राह्मण र राजाको पक्षमा बोल्ने मान्छेलाई राष्ट्रभक्त मान्छे भनेर भन्ने चलन थियो। त्यसैले राष्ट्रभक्ति कविहरू, गीतकार तथा लेखकहरूले पनि राजालाई र ब्राह्मणलाई खुसी बनाउने खालका गीतहरू, कविताहरू रचना गर्दथे। मेरो टोपी हिमालको शिर जस्तो भनेर गीत कविताहरू पनि रचना गरेका छन्। जसले कहिल्यै भारी बोक्ने काम गर्दैन उनीहरूको शिरमा यो टोपी हिमालको जस्तो अग्लो देखिन्छ होला। तर नेपाली मूल समुदायहरूले भारी बोक्ने तथा मेहनतको काम गर्ने भएको कारणले उनीहरूको टोपी फोहोर, पुरानो, बाङ्गो र थेप्चो देखिन्छ। एउटा कार्यक्रममा केपी ओलीले पनि कुन जातिले कसरी टोपी लगाउनु पर्छ भनेर व्याख्या गरेका थिए। त्यसमा उनले राजवंशहरूको र ब्राह्मणको टोपी सिधा हुनुपर्ने तर अरू मेहनती समुदायहरूको टोपी बाङ्गो हुनुपर्ने भनाई व्यक्त गरेका थिए। तर जस्तो गरी लगाए पनि सबै नेपालीले यो टोपी लगाउनु पर्ने उनको आशय थियो। जब माओवादीको उदय भयो त्यतिखेर यो राजाको टोपी भएको कारणले गणतन्त्रवादीहरूले यो टोपी लगाउनु हुँदैन भनेर माओवादीका कार्यकर्ताहरूले विद्रोह गरेका थिए। त्यसैले माओवादीका जनताको माग अनुसार यसलाई संविधानबाट राष्ट्रिय टोपी भन्ने कुरा हटाएका थिए। विशेष गरी बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला आफ्नो कार्यकर्ता जनताहरूलाई खुसी बनाउनको लागि उनले यसलाई राष्ट्रिय टोपीबाट हटाएका थिए। तर जनतालाई पछि थाहा भयो माओवादीको नायकीहरू प्रचण्ड र बाबुराम दुवै बाहुन रहेछन्। सरकारमा गएपछि उनीहरूले पनि त्यही टोपी लगाउन सुरु गरे। त्यसपछि माओवादीको कार्यकर्ताहरूले पनि त्यो टोपी लगाउँदा खासै फरक नपर्ने रहेछ भनेर माओवादीकै अन्य नेताहरूले पनि यो टोपी लगाउन सुरु गरेका छन्। मै हुँ भन्ने गन्ने मान्ने मान्छेहरूले र मिडियाहरूले अझै पनि यसलाई राष्ट्रिय टोपीकै रूपमा प्रचार गरेको देखिन्छ। क्यालेन्डरहरूमा पनि अंग्रेजी महिनाको जनवरी 1 लाई टोपी दिवस हो भनेर लेखेको पाइन्छ। यदि यो नेपाली टोपी हो भने नेपाली क्यालेन्डर अनुसार दिवस मनाउनु पर्नेमा किन अंग्रेजी दिनमा मनाउने? यो एकदमै इलोजिकल र हास्यास्पद विषय छ। माओवादी भन्दा पनि अगाडिको नेपालको प्रथम लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङले यो टोपी र दोरास रुमाल कहिल्यै लगाउनु भएन। उहाँले यो अराष्ट्रिय टोपी हो, राजाको टोपी हो, राजस्थानबाट आएको हो भनेर जनतालाई सिकाउनु भएको थियो। अहिले डाक्टर गोपाल गुरुङ बितिसक्नु भएको छ। गुरुङका कार्यकर्ताहरू राजनैतिक रूपले बिचोद भए पनि कमसेकम यो टोपी नेपालको होइन र टोपी नपाल्ने मान्छेले यो टोपी लगाउनु कुनै अर्थ पनि छैन भन्ने कुरामा उनीहरू चेतनशील छन्। आजभोलि यो टोपी लगाएको फोटोबाट पासपोर्ट, नागरिकता परिचय पत्रहरू बन्दैन, किनकि त्यसमा मानिसको पुरै अनुहार र टाउको पनि स्पष्ट देखिनुपर्छ अनि मात्रै सही पहिचान हुन्छ। ब्राह्मणहरूले सुत्दा पनि मुद्दा पनि यो टोपी लगाउँछन् होला, तर पासपोर्ट साइजको फोटो खिच्दा यो टोपी खोल्नै पर्छ, नत्र डिबी भर्न पनि पाइँदैन। यही हो नेपाली टोपी, कालो टोपी वा ढाका टोपीको रहस्य। यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गर्नुहोस्। अशोक वितर्क युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोस्। अरूलाई पनि यो च्यानल र भिडियोको लिङ्क सेयर गर्नुहोस्। अहिलेको लागि यति नै, धन्यवाद।